यो गेम अलिकति महँगो छ, यसको लागि कस्टली धेरै छ। तर हामीले चाहिँ अलिकति त्यही टार्गेट गरिरहेको छौँ कि अब 2020को ओलम्पिकमा पनि नेपालीहरूलाई भाग लिनु पाओस्। अब पहिला पनि अब हाम्रो खेलाडीहरूले धेरै ठाउँमा अब सार्क देशमा पनि खेलेर आउनुभयो पाकिस्तानमा। तर हामीलाई के छ भने गभर्मेन्टबाट पनि एउटा ठुलो सपोर्ट छैन। हामी आफै सधैँभरि आफ्नै खेलाडीको आफ्नै पकेटबाट पैसा हालेर हामीले गेम गर्न सक्दैनौँ। हामीलाई पनि घरमा बाबा आमाले अब जा विदेश गएर कति खेल्छस् भन्ने हुन्छ। तर यसलाई चाहिँ हामी निरन्तर अगाडि बढाउँदै गएर पछि सबै मान्छेले अहिले जहाँ पनि हामीले फुटबल खेलेको देखिन्छ, त्यस्तै नै बेसबल खेलेको भयो भने नेपाल अधिराज्यबाट एउटा बेस्ट टिम त A1 team त जापानलाई टिम त निस्किन्छ होला जस्तो लाग्छ।